नमस्कार। निजी सम्पत्ति भन्नाले कस्तो सम्पत्तिलाई भनिन्छ भनेर मलाई सोध्नु भएको थियो। सो मुलुकी देवानी संहिता 2074को दफा 256को उपदफा 1ले देहायका सम्पत्तिलाई चाहिँ निजी सम्पत्ति मानिनेछ भन्ने प्रावधान राखेको छ, जसको खण्ड कमा भने चाहिँ आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति, खण्ड खमा भने दान, बकस वा अपुताली स्वरूप प्राप्त गरेको सम्पत्ति, खण्ड गमा भने चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको सम्पत्ति, खण्ड घमा भने पारिश्रमिक, निवृत्तिभरण, उपचार खर्च, सञ्चय कोष, बिमा वा अन्य सामाजिक सुरक्षण बापत प्राप्त गरेको सम्पत्ति, त्यसै गरी खण्ड ङमा भने बौद्धिक सम्पत्ति वा रोयल्टी स्वरूप प्राप्त गरेको सम्पत्ति, खण्ड चमा भने कानुन बमोजिम मानो छुट्टी भिन्न बसेको अवस्थामा वा त्यसरी मानो नछुटे पनि खती उत्पत्ति आफ्नो आफ्नो गरी खाने बस्ने गरेको अवस्थामा जुनसुकै तवरले आर्जन गरेको सम्पत्ति, त्यस्तै गरी खण्ड छमा भने महिलाले विवाह पूर्व प्राप्त गरेको वा आर्जन गरेको सम्पत्ति वा महिलाले विवाहको समयमा माइती पक्षबाट प्राप्त गरेको वा त्यसबाट बढे बढाएको सम्पत्ति र खण्ड जमा भने महिलालाई पति वा पतितर्फका अंशिदारहरूको मन्जुरीले निजको एकलौटी हक हुने गरी लिखत गरी दिएको वा पतिका तर्फका नातेदार वा इष्टमित्रबाट प्राप्त गरेको चल वा अचल सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति। त्यसै गरी चाहिँ खण्ड झमा भने चाहिँ कानुन बमोजिम कुनै पनि व्यक्तिको मात्र निजी सम्पत्ति भनेर उल्लेख गरेको सम्पत्ति चाहिँ निजी सम्पत्ति मानिनेछ भन्ने कानुनी प्रावधान रहेको छ र व्यक्तिले चाहिँ आफ्नो निजी सम्पत्ति चाहिँ कानुन बमोजिम आफू खुसी गर्न सक्नेछ भन्ने कानुनी प्रावधान पनि नेपालमा रहेको छ। धन्यवाद।